आइपुग्नुभयो र उहाँलाई चाहिँ धरानमा हामी स्वागत छौँ। नमस्कार सर, नमस्कार हजुर, नमस्कार। अहिले चाहिँ आइसक्नु भएको छ र उहाँ असाध्यै राम्रो र राम्रो हुनुहुन्छ र अत्यन्तै महान सोच र महान बाबुजीहरू। अहिले चाहिँ हाम्रो श्रमपिता धरान उपमहानगरपालिकाको मेयर हर्के साम्पाङ सर आइसक्नु भएको छ। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, अहिले चाहिँ नेपालकै नम्बर 1 वैज्ञानिक डाक्टर महावीर पुन चाहिँ आउँदै हुनुहुन्छ र उहाँलाई चाहिँ म तपाईँहरू समक्ष देखाइरहेको छु। उहाँ आइपुग्नुभयो र उहाँलाई चाहिँ धरानमा हामी स्वागत छौँ। नमस्कार सर, नमस्कार हजुर, नमस्कार। अहिले चाहिँ आइसक्नु भएको छ र उहाँ असाध्यै राम्रो र राम्रो हुनुहुन्छ र अत्यन्तै महान सोच र महान विचार र उहाँको नलेज एकदमै नेपालकै नम्बर 1 भएकोले गर्दा उहाँ असाध्यै सामान्य हुनुहुन्छ, सादा जीवन उच्च विचार भएको आदरणीय डाक्टर महावीर पुन उहाँ आइसक्नु भएको छ। ल, यहाँनिर चाहिँ डाक्टर महावीर पुनलाई चाहिँ स्वागत गरिरहेको छौँ हामीले, यहाँनिर देख्न सकिन्छ।
हुनुहुन्छ होइन, हाम्रो डाक्टर महावीर पुन सर वीरगञ्ज चिनी कारखाना सञ्चालनमा ल्याउनको लागि।
र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको project hub Nepal charity event भइरहेको छ भानुचोकमा। तपाईँहरूलाई मैले यो देखाइरहेको छु।
होइन, पहिल्यै चिनेको थिएँ मैले। म त हेरेको हेरे ए विज्ञान। आमामामा,
उहाँ राजु वरिष्ठ
कोनी है कोनी।
महानुभावज्यूहरू, दोस्रोपल्ट आदरणीय डाक्टर महावीर पुन फेरि भानुचोकमा आइसक्नु भएको छ। आज चाहिँ विशेष गरेर चाहिँ प्रोजेक्ट हब भन्ने चाहिँ यहाँनिर कार्यक्रम भएकोले गर्दाखेरि पनि
गर्नुपर्ने। यसरी चाहिँ हामीले अनि पछिबाट चाहिँ हाम्रो इभेन्टमा चाहिँ हामीले गरेको। अनि यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँको एउटा पोर्ट्रेट बनाएको छ, जुन हामीले यहाँलाई अहिले तपाईँलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्छौँ। हाम्रो चाहिँ प्रोजेक्ट होप नेपालमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ फन्डहरू चाहिँ यसरी चाहिँ रेज गरेको थियौँ भनेर चाहिँ तपाईँहरूको लागि। ल हुन्छ, धन्यवाद सर। अहिले बस्नुहोस्, अहिले हाम्रो चाहिँ औपचारिक कार्यक्रम चाहिँ हस् हुन्छ। Thank you so much.
बाबुजीहरू, अहिले चाहिँ हाम्रो श्रमपिता धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ सर आइसक्नु भएको छ।
धन्यवाद साइना राईज्यू। अब हामी कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ र हाम्रा अतिथिजीहरू पनि आइसक्नु भएको छ र आज प्रोजेक्ट होमद्वारा आयोजना गरेको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म युकेबाट प्रधान आउनुभएका विराज राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँले सभापतिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। विराज राईज्यू। यसै गरी हाम्रा सम्माननीय नगर प्रमुख श्री हर्कराज राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सम्माननीय डाक्टर महावीर पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक संरक्षणका समाजसेवी कुन्दन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका सदस्य शिवनाना तथा शिववान्तवाज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। र जो यहाँ उपस्थित हुनुभएको छ सभापति र जो यहाँ हुनुहुन्छ उहाँले यथास्थानमा आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। अब यसै क्रममा किन समय कम्ती छ म अगाडि बढ्दैछु र यसै क्रममा हाम्रा अतिथिज्यूहरूलाई खादा ओढाई स्वागत गरिदिनु हुनका लागि म दिपा पोद्दार र रिया लिम्बूलाई म विनम्र अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई खादा ओढाई सम्मान गरिदिनु हुनका लागि। ज्ञानु चामलिङ र प्रसाद राईज्यूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। अब प्रोजेक्ट होम नेपालका संस्थापक श्री विराज राईज्यूलाई म सानो मन्तव्य दिनका लागि विनम्र अनुरोध गर्दछु। विराज राईज्यू।
पोस्टर।
सर्वप्रथम यहाँ उपस्थित हाम्रो मेयर हर्क साम्पाङज्यू, डाक्टर महावीर सरज्यू र सम्पूर्ण अतिथिमा मेरो नमस्कार छ। र यो प्रोजेक्ट होप नेपाल के हो र म को हुँ भन्ने कुरामा म थोरै मात्रै बोल्न चाहन्छु। प्रोजेक्ट होप नेपाल चाहिँ हामी युकेमा बसिरहेका केही भोलिन्टियर्सहरूले चाहिँ एउटा सानो च्यारिटी अर्गनाइजेसन जस्तो चलाउँछौँ, जो चाहिँ सानोतिनो च्यारिटीहरू हामीले अर्गनाइज गरिबस्छौँ। र यसपालि चाहिँ हामीले चाहिँ हाम्रो नेसनल इनोभेसन सेन्टर नेपाल र हाम्रो डाक्टर महावीर पुनको जुन यात्रालाई चाहिँ हामीले चाहिँ केही सानो सहयोग दिन सक्छौँ कि भनेर चाहिँ हामीले चाहिँ सानो कोसिस गरेका छौँ। र जो चाहिँ आज हामीले चाहिँ जे जति रकम उठाएको छौँ हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्छौँ। र मेरो बारेमा भन्नुपर्दा चाहिँ जस्तो हाम्रो मेयर हर्क साम्पाङज्यू अस्ति मैले एउटा भिडियो हेरिरहेको थिएँ, उहाँले भन्नुभएको थियो कि अरे हामीहरू चाहिँ देश बनाउनुको लागि हामी सर्वसाधारण हामी जनताले चाहिँ आफ्नो जे कर्तव्य छ त्यो गर्नुपर्छ हामीले बुझेर। र त्यस्तै म पनि एउटा देशको नागरिक हुँ जसले चाहिँ आफ्नो कर्तव्य के हो कसो हो भनेर बुझेकोले चाहिँ अनि हाम्रो महावीर पुन सरले हामी युवाहरूले चाहिँ के गर्नुपर्छ भन्ने सन्देश दिँदा चाहिँ जेसुकै गरोस् भनेर भन्नुभएको थियो। ले गर्दाखेरि हामीले चाहिँ त्यही सोचेर चाहिँ ठिकै छ, हामीले चाहिँ गर्नु सकेको चाहिँ केही रकम उठाउन सक्छौँ भने हामीले त्यो रकम उठाइदिन्छौँ र उहाँलाई केही सहयोग पुग्छ भने त्यो हाम्रो लागि ठुलो कुरो हो रहेछ भनेर चाहिँ हामीले चाहिँ त्यो गरेको छौँ। र अहिले यो चाहिँ हामीले युकेमा चाहिँ गरेको एउटा च्यारिटी प्रोग्राम हो, जो चाहिँ मैले भन्नैपर्छ, जो चाहिँ अनसिन स्टुडियो र प्रोजेक्ट होप र अन्डर रेडारले चाहिँ हामीले सपोर्ट गरेको हो। र स्पोन्सरमा चाहिँ किराँत राई युके र quality super store, world store, Mimic, People Mortgage, China Oriental, Tap Send, Nepbridge र अन्तमा चाहिँ ओजोनले चाहिँ हामीले चाहिँ स्पोन्सर गर्नुभएको छ। र उहाँलाई चाहिँ यहीँबाट चाहिँ म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र त्यति नै भन्न चाहन्छु म। धन्यवाद तपाईँहरूलाई।
मन्तव्य अथवा यहाँको यहाँ परिचय दिएर उहाँ यहाँबाट भइसक्नु भएको छ। अब हाम्रो यो एउटा क्लब छ, वीर हिरोज क्लब भनेको यो एउटा पढ्ने क्लब हो र यो क्लबले विभिन्न पुस्तकहरू यहाँ ल्याएर चाहिँ यहाँका पब्लिक जनताहरूलाई चाहिँ चिनाउने काम गरेको छ। र हामीले प्रभात बोर्डिङ स्कुलमा यसको चाहिँ कार्यालय स्थापना गरेका छौँ र जसले पनि यहाँ गएर यो किताबहरू पढ्न सक्छ, किनभने अहिले नानीहरूमा पढ्ने लत कम भइसकेको छ, एकदम पढ्नलाई कम गरिसकेका छ नानीहरूले। र नानीहरूलाई बुद्धिको विकास होस् भन्नका लागि विभिन्न प्रकारका पुस्तकहरू हामीले त्यस क्लबमा स्थापना गरेका छौँ। र हामीले केही रकम उठाएर स्वइच्छाले जसले दिनुभएको छ उहाँहरूबाट जो रकम प्राप्त गरेर हामीले विभिन्न प्रकारका पुस्तकहरू किनेर त्यस क्लबमा हामीले राखेका छौँ। र जो नानी बाबुहरू साना साना भर्खर बामे सर्दै गरेका, पढ्दै गरेका, हिँड्दै गरेका, डुल्दै गरेका साना नानीहरूलाई हामीले त्यहाँ बोलाएर निःशुल्क रूपमा उनीहरूलाई चाहिँ यहाँ पढ्नका लागि हामीले उपलब्ध गराएका छौँ र हामीले यसको प्रचार पनि गरिरहेका छौँ। र ती केही किताबहरू यहाँ हाम्रो विराज सरले युकेबाट पनि धेरै पुस्तकहरू ल्याउनु भएको छ यहाँनिर, र कति पुस्तकहरू हाम्रो कार्यालयमा स्थापना छन् र यहाँ पनि कतिपय पुस्तकहरू आएका छन्। धेरै जनताहरूले यहाँ हेरेर जानुभयो, उहाँले एड्रेस पनि लिएर जानुभएको छ। उहाँहरू सदस्य बनेर किताबहरू पढ्नुहुन्छ र आफ्ना नानी बाबुहरूलाई पनि उहाँहरूले ज्ञान गराउनुहुन्छ भन्ने कुरा हामीलाई लागेको छ। र यस क्लबमा चाहिँ हामीले आजभन्दा एक वर्ष अगाडि मेयर साहेब कहाँ गएर चाहिँ केही कुराहरू पनि राखेका थियौँ, एउटा कार्यक्रम पनि सानो हामीले गरेका थियौँ जहाँसम्म मलाई लाग्छ। र हामीले केही रकम त्यस क्लबको मार्फतबाट मेयरज्यूलाई कोका खानेपानी प्रयोजनका लागि, किनभने थोपा थोपाबाट एउटा सागर बन्छ, त्यो सागर भनेको समुद्र हो, किन थोपाबाट नै बनेको समुद्र हो। हामीले त्यति रकम दिए त के होला र उहाँले कति सङ्घर्ष गर्नुभएको छ, दिनरात खटेर खुन र पसिना बगाएर के अरे धरानी जनताहरूलाई पानी खुवाइरहनु भएको छ। विगतका दिनहरूमा हामीले देखेका थियौँ, नगरपालिकाको गेटमा मान्छेहरू रित्ता गाग्रा बोकेर जान्थे, रित्ता चाहिँ आङ्खोरा र लोटा बोकेर जान्थे। आज त्यो परिस्थिति धरानमा छैन। आज मेयर साहेबले जनताका घरमा पानी चाहे एक दिन बिराएर होस् चाहे दुई दिन बिराएर होस्, पानी उहाँले पुर्याइदिनु भएको छ। उहाँको सङ्घर्ष वास्तवमा हामी कसैले पनि बिर्सिन हुँदैन। उहाँ वास्तवमा धरानको एउटा मुटु हुन्छ, जस्तै भानुचोक धरानको मुटु हो, त्यस्तै हर्ष साङपाङजी पनि धरानको मुटु हो। उहाँलाई इतिहासले बिर्सिनु हुँदैन र उहाँ हाम्रा लागि आदरणीय हुन्छ, सम्मानीय हुन्छ। जहाँ काकाकुलु बनेका धरानी जनताहरूले आज पानी खान पाएका छन्, यहाँभन्दा ठुलो कुराहरू के हुन सक्छ? उहाँलाई हामी लगायत विश्वले उहाँलाई प्रशंसा गरेको छ। प्रशंसा गर्ने योग्य पात्र पनि हुन्छ उहाँले, जसले काम गर्छ उसलाई नै प्रशंसा गरिन्छ। र थोरै रकम हाम्रा क्लबका के होला र त्यही पनि हामीले यसो थोरै उहाँको मन राख्नका लागि भए पनि अब त्यो क्लबले प्रगति गरेछ भने यति मात्रै होइन, यसको चौगुना पनि हाम्रो क्लबले दिन सक्छ। अहिले त भर्खर क्लब बामे सर्दैछ, बामे सरे तापनि हामीले खानेपानीका लागि केही सहयोग गर्नुपर्छ यस क्लबबाट भनेर केही रकम हामीले चाहिँ यहाँ लिएर आएका छौँ हाम्रो मेयर साहेबलाई हस्तान्तरण गर्नका लागि। र हाम्रा क्लबका नानीहरू जति हुनुहुन्छ यहाँ अगाडि उपस्थित भइदिनु होला। र हाम्रा क्लबका सदस्य चाहिँ विष्णु राईज्यूलाई पनि म अनुरोध गर्दछु। र हाम्रो क्लबका चाहिँ साइना राईज्यूलाई उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनका लागि विनम्र अनुरोध गर्दछु। र अतिथि आसनको क्रममा मिना सिंहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब म यो रकम हस्तान्तरण गर्नका लागि क्लबका भाइ बहिनीहरू कहाँ हुनुहुन्छ, यहाँ आइदिनु होला अगाडि। साइना राई क्लबका अध्यक्ष, जो हाम्रो साइना राई हुनुहुन्छ उहाँ युकेबाट आउनुभएको हो। उहाँले अहिले बाजा बजार हजुरहरूलाई यहाँ स्वागत गर्नुभएको छ, उहाँको बडा राम्रो छ।
सबैजना आउँछ क्लब मेम्बर्स
यो खानेपानी कोखाबाट जुन खानेपानीको आयोजना गरिएको छ त्यसको केही सहयोगार्थ यहाँ चाहिँ धेरै रकम छैन, रु 10,000 रुपियाँ यस क्लबले स्वप्न बामे सर्दै गरेको क्लब जो छ, क्लबले चाहिँ सम्मानीय मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हस्तान्तरण गर्नका लागि उद्योग भएको छ। मेयरज्यूलाई म विशेष अनुरोध गर्दछु उहाँलाई ग्रहण गरिदिनु हुनका लागि।
गर्नुभएको छ।
धन्यवाद।
छिटो गर्नु साथीहरू, कारणले
प्रज्ञ विद्वान जो विज्ञानका चाहिँ ठुला विद्वान जो हुन्छ उहाँले चाहिँ ठुलो परिश्रम गरेर विभिन्न क्षेत्रमा घुमेर यो चाहिँ एउटा देशका लागि जनताका लागि विभिन्न कार्यक्रमहरू जुन गरिरहनु भएको छ उहाँले चाहिँ, र उहाँ हुनुहुन्छ डाक्टर महावीर पुनज्यू। लिनु ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। रकम रहेको छ 4,00,240 रुपियाँ 51 पैसा।
राष्ट्रिय आविष्कार केन्द्रको निमित्त यति बेला यो प्रोजेक्ट हस्तान्तरण यति बेला राष्ट्रिय आविष्कार अध्यक्ष
दर्शक महानुभावहरू, अहिले चाहिँ 4,00,204.51 पैसा चाहिँ डाक्टर महावीर पुनलाई चाहिँ दिने।
धन्यवाद।
फेरि अर्को चिज यति बेला खेलिराख्नु भएको छ।
यहाँनिर अर्को पनि केही उपहार छ जस्तो छ यहाँ।
त्यो चिजहरूलाई निकै नै हामी आतुर छौँ।
फोटो फ्रेम चाहिँ उता हाम्रो प्रोजेक्ट होप नेपालमा बनाएको।
ओहो
ओहो,
ल, गणतन्त्र डाक्टर
यो चाहिँ फोटो फ्रेम।
यो फोटो चाहिँ प्रोजेक्ट होमबाट बनेर आएको हो
महावीर पुनको यति बेला
वाउ,
र यो पनि उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
यो टी सर्ट महावीर पुनले टी सर्ट लगाइराख्नुहुन्छ, सायद त्यही भएर पनि होला।
धन्यवाद। यसै गरी नागरिक समाजका अध्यक्ष, स्वतन्त्र नागरिक अध्यक्ष श्री समीरज्यूलाई म छोटो मन्तव्य दिनका लागि अनुरोध गर्दछु।
त्योभन्दा पहिला टी सर्ट एक्सचेन्ज
त्योभन्दा पहिला
टी-सर्ट हस्तान्तरण हुँदैछ।
ओहो, ल टी सर्ट एक्सचेन्ज।
ल उहाँको रातो टी सर्ट छ, यो टी सर्ट
यहाँ चाहिँ अर्को फेरि
चेन्ज हुँदैछ है।
अर्को खालको टी सर्ट आइपुगेको छ यहाँ।
साथीहरू अहिले खेलिरहेछ है,
ओहो, ल टी सर्ट लाउँदै हुनुहुन्छ उहाँले।
गर्मी हुन्छ होला डाक्टर साहब,
दर्शक महानुभावहरू, अहिले चाहिँ डाक्टर महावीर पुनले चाहिँ टी सर्ट लाउँदै हुनुहुन्छ, उहाँले गिफ्ट पाउनुभएको छ।
त्यसलाई चाहिँ खोल्नुपर्छ।
मेयर साहबलाई यहाँ सिग्नेचर गर्नका लागि विशेष अनुरोध गरिन्छ। मेयर साहब,
ल अर्को टी सर्ट
उहाँले टी सर्ट लगाइसक्नु भएको छ।
म हुँ श्रमदाता लेखिएको टी सर्ट मैले यति बेला टी सर्ट पनि
यहाँ श्रमदाताको टी सर्ट।
मेयर साहब हजुरलाई यहाँ
वहीँ पुऱ्याइदिनुहोस् न, उतै
सानो
मेयर साहबजीले यहाँ आएर यो टी सर्टमा साइन गरिदिनुका लागि म विशेष अनुरोध गर्दछु।
उतै उतै लानु
मेयर साहबले चाहिँ अहिले टी सर्टमा साइन गर्दै हुनुहुन्छ।
गर्दै जुम गर्नु न।
धन्यवाद। यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई म छोटो मन्तव्य दिनका लागि अनुरोध गर्दछु।
ल धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। प्रोजेक्ट होपका कार्यक्रमका यस आजको यो सहयोग हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, हाम्रो सम्माननीय हाम्रा दुवै मेरो हर्क साम्पाङज्यू र हाम्रा महावीर पुन दाइज्यू लगायत हाम्रा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू सबैजनालाई नमस्कार। म स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङको तर्फबाट र आज चाहिँ एउटा अत्यन्तै खुसीको कुरा भन्नुपर्छ। हाम्रा धरानको यस भानुचोकमा दुईजना हाम्रा एकदमै राष्ट्रका नायकहरू भन्नुपर्छ, उहाँहरू हुनुहुन्छ। र योभन्दा पनि म अझ तपाईँहरूलाई अलिकति थोरै अलिकति कुरा के गर्न चाहन्छु भने, यो देश विकास र समृद्धिमा कसले बनाउँछ, कसले यो देश बनाउने हो भनेर भन्दाखेरि त्यो बनाउने व्यक्ति चाहिँ अरू कोही नभएर ऐना अगाडि जानुहोस्, जो देख्नुहुन्छ त्यही व्यक्ति हो भने जस्तै आज हरेक व्यक्तिले यो कुरालाई बुझ्न सकेका छौँ, जसको श्रेय हाम्रा धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई जान्छ, जसले यो कुरा हरेक नागरिकलाई अहिले बुझाइरहनु भएको छ। र यही अन्तर्गत आज प्रोजेक्ट होप र हाम्रो बियर रिडर क्लब लगायत सङ्घ संस्थाले चाहिँ यसरी आज यो सानो यो सहयोग हामी हातेमालो गरौँ, अगाडि बढौँ भनेर चाहिँ लागि पर्नुभएको छ। र मैले यही कुरा भनिरहँदा थोरै अलिकति 2 मिनट समय मैले लिन चाहन्छु, धेरै समय लिन्न। यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, तपाईँहरूले सुन्नुभएको छ यो देशमा विकासको आधार के छ त भनेर चाहिँ भन्दाखेरि प्रविधि, प्रकृति र संस्कृति भनेर चाहिँ हामीले सुन्दै आएका छौँ। के हो त प्रविधि, प्रकृति, संस्कृति? अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। प्रविधिका पिता भन्नुपर्छ अहिले नेपालको सन्दर्भमा भने हाम्रो डाक्टर महावीर पुनज्यू विथ इक्जाम्पल भन्नुपर्छ। तपाईँ हाम्रो अगाडि होइन, अब भौतिक शरीरमै हुनुहुन्छ। प्रविधि के हो भन्ने कुरा उहाँले बुझेर हुनुहुन्छ। संस्कृति के हो है, यो देशमा कसरी हामी काम गर्नुपर्छ, कसरी देशलाई अगाडि बढाउनुपर्छ भन्ने संस्कृतिका पिता, जसले श्रमदान, श्रम र संस्कृतिलाई आज विश्वव्यापी रूपमा हाम्रा नेपाली दाजुभाइमा पुर्याइरहनु भएको छ। त्यसको ज्वलन्त उदाहरण अहिले नेपालमा धरानमा जुन प्रकारले विकास भइरहेको छ र धरान बाहिर पनि यही कुरालाई आज चाहिँ अनुसरण गर्ने कामहरू भइरहेका छन्, तपाईँहरूले देख्नुभएको छ। र प्रविधिको कुराहरू है, अब प्रविधि बिना त कुनै पनि देश समृद्ध हुँदैन भन्ने तपाईँ हामीलाई थाहै छ। आज म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई आज म एउटा कुरो के पनि भन्न चाहन्छु, यतापट्टि अलिकति थोरै यता ध्यान दिनुहोस् त, यता पछाडिपट्टि अलिकति त्यहाँ हटिदिनुहोस् त है। राष्ट्रिय आविष्कार केन्द्र तथा धरान आविष्कार केन्द्रको एउटा सानो प्रयास तपाईँहरूले देख्न सक्नुहुन्छ, जसको सानो सहयोग गर्ने, सानो यसमा भूमिका निर्वाह गर्ने मैले पनि अवसर पाएको छु। हाम्रा प्राविधिक पूर्ण लिम्बू हुनुहुन्छ। यो देख्दाखेरि साधारण देख्छ, तर यो एउटा चाहिँ पेट्रोलियम इन्जिनलाई हामीले अहिले विद्युतीयकरण गरिरहेका छौँ, विद्युतमा हामीले कन्भर्जन गरेका छौँ। आज यस्ता अटो टेम्पोहरू मैले सुनेको छु हजारौँ हजार आज ग्राउन्डेड भएर बसेका छन् है। अब यसलाई हामीले कसरी आफ्नै देशको ऊर्जालाई प्रयोग गरेर चाहिँ हामी यो देशमा हामी यसलाई पनि सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन अहिले धरान आविष्कार केन्द्रले सुरु गरिसकेको छ, जसमा चाहिँ हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले यो अध्ययन अनुसन्धान गर्ने एउटा वातावरण निर्माण गर्नुभएको छ, त्यो अवसर दिइराख्नु भएको छ। हामी धरानी, सम्पूर्ण धरानी जाति के अरे जनतालाई, धरानी नागरिकलाई। त्यस कारणले गर्दाखेरि हामी यो दुईटा कुरालाई अगाडि बढाएर प्रकृतिको संरक्षण गर्दै जाने भने पक्कै पनि यो देश बन्छ। र मैले धेरै कुरा नभनिकन आजको कार्यक्रम एकदमै इन्फर्मल कार्यक्रम र एकदमै छोटो, अब रात पनि परेको कारणले गर्दाखेरि मैले यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
मन्तव्य अथवा यहाँको परिचय दिएर उहाँ यहाँबाट गइसक्नु भएको छ। अब हाम्रो यो एउटा क्लब छ, बी रिडर्स क्लब भनेको यो एउटा पढ्ने क्लब हो र यो क्लबले
गर्नुभएको छ।
धन्यवाद।
गर्नुभएको छ। हस्तान्तरण यति बेला राष्ट्रिय
दर्शक महानुभावहरू, अहिले चाहिँ 4 लाख 2।